अहिले एसपीपी एउटा यस्तो शब्द जसले नेपालमा राजनीति, सुरक्षा, जनभावना सबैलाई हल्लाइरहेको छ।
यदि एसपीपी
एसपीपी आयो भने
के आयो एसपीपी के?
एसपीपी गर्दै हुनुहुन्छ।
आखिर के हो एसपीपी? किन यसको नाम सुन्नासाथ जनता आक्रोश हुन्छ र के साँच्चै यसले देशको भविष्यमा ठुलो असर पार्न सक्छ त? आउनुहोस् जानौँ आजको भिडियो। एसपीपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम के हो त आखिर? किन लागू गर्न खोजिँदैछ र किन लागू गर्न खोजिएको भनिन्छ? नेपालमा यसबारे के भइरहेको छ र किन जनता यसको विरोधमा उत्रिरहेका छन्? जताततै हल्ला फैलिरहेको छ र जनताहरू गाली गरिरहेका छन्। जनताहरू चिन्तित देखिन्छन्। थुप्रै सामाजिक सञ्जालहरूमा उनीहरूले भिडियो पोस्ट गर्दै आक्रोश पोखिरहेका छन्। आउनुहोस् विस्तृत रूपमा जानौँ। एसपिपी भनेको के हो? एसपिपी भनेको युनाइटेड स्टेट नेसनल गार्डद्वारा सञ्चालन गरिने कार्यक्रम हो, जसले विश्वका विभिन्न देशहरूसँग सैन्य तथा विपद व्यवस्थापनमा सहकार्य गर्ने उद्देश्य राख्छ। यसको मुख्य लक्ष्य भनेको दुई देशबीचको सम्बन्ध बलियो बनाउनु हो, विपद व्यवस्थापनमा सहयोग गर्ने, सुरक्षा सम्बन्धी तालिम तथा अनुभव आदान प्रदान गर्नु हो। अब प्रश्न उठ्छ, यदि उद्देश्य राम्रो छ भने किन विरोध गरिरहेका छन्? किन नेपालीहरू विरोध गरिरहेका छन्? हो, नेपालको सन्दर्भमा एसपी पहिलो पटक सन् 1915 को भूकम्पपछि चर्चामा आएको थियो। त्यसबेला विपद व्यवस्थापनका लागि सहयोग आवश्यक थियो, तर पछि यो कार्यक्रमलाई सैन्य सहकार्यका रूपमा व्याख्या गर्न थालियो र यहीबाट विवाद सुरु हुन थाल्यो। नेपाल एउटा संवेदनशील भूराजनीतिक स्थानमा छ, जहाँ दुई ठुला राष्ट्र, दुई ठुला शक्ति भारत र चीनको बिचमा रहेको छ। यस्तो अवस्थामा कुनै पनि सैन्य कार्यक्रमले देशको स्वतन्त्र परराष्ट्र नीतिमा असर पार्न सक्छ भन्ने डर धेरैलाई लाग्छ र छ। तर जनता किन आक्रोशित छन्? पहिलो कारण हो सार्वभौमिकताको डर। धेरै नेपालीहरूलाई लाग्छ कि एसपिपी लागू भयो भने नेपालमा अप्रत्यक्ष रूपमा कुनै शक्तिशाली देशको सैन्य रणनीतिमा फस्न सक्छ। र यसै गरी दोस्रो कारण हो पारदर्शिताको अभाव। एसपिपी सम्बन्धी कागजातहरू, सम्झौताहरू र निर्णयको प्रक्रिया स्पष्ट रूपमा सार्वजनिक नगरिएको आरोप लाग्दै आएको छ। जब जनताले स्पष्ट जानकारी पाउँदैनन् तब जनताहरूमा शङ्का बढ्नु स्वाभाविक नै हो। र यसै गरी तेस्रो कारण हो राजनीतिक अविश्वास। अर्थात् नेपालमा विभिन्न सरकारहरूले फरक फरक कुरा गरेका छन्, कहिले स्वीकार गर्ने, कहिले अस्वीकार गर्ने। यसले जनतामा भ्रम र आक्रोश दुवै बढाएको छ। अब यस विषयमा अहिले नेपालमा के भइरहेको छ त भन्ने विषय मुख्य टपिक छ। हालसम्म एसपिपी औपचारिक रूपमा लागू गरिएको त छैन, तर यसको विषयमा बहस जारी नै छ। राजनीतिक दलहरूबीच मतभेद छ र सामाजिक सञ्जालदेखि सडकसम्म यसको विरोध देखिन थालेको छ। धेरैले सरकारसँग स्पष्ट उत्तर मागिरहेका छन्, नेपालको हित केमा छ? अब कुरा गरौँ, यदि एसपिपी लागू भयो भने के हुन्छ? एकातिर यसको फाइदा पनि हुन सक्छ, जस्तै विपद व्यवस्थापनमा सहयोग, तालिम, प्रविधि हस्तान्तरण आदि। नेपाल जस्तो भूकम्प, बाढी र पहिरोको जोखिम भएको देशका लागि यो उपयोगी देखिन सक्छ। तर अर्कोतिर चुनौती पनि छन्। पहिलो, भूराजनैतिक दबाव बढ्न सक्छ। यदि नेपालले यस्तो कार्यक्रम स्वीकार गर्यो भने अन्य शक्ति देशहरू असन्तुष्टि हुन सक्छन्। र दोस्रो हो सैन्य प्रभावको विस्तार, अर्थात् दीर्घकालीन रूपमा यसले नेपाललाई कुनै सुरक्षा गठबन्धनतर्फ धकेल्न सक्छ भन्ने चिन्ता बढ्दै गइरहेको छ। तेस्रो कारण हो आन्तरिक राजनीतिक अस्थिर हुनु, अर्थात् यस्तो संवेदनशील विषयले देशभित्रै विवाद र विभाजन बढाउन सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, के एसपिपी लागू गर्नु उचित छ नेपालको लागि? यसको उत्तर सिधा छैन र सिधै भन्न पनि सकिँदैन। यो निर्भर गर्छ नेपालले आफ्नो राष्ट्रिय हित, स्वतन्त्रता र दीर्घकालीन रणनीतिलाई कसरी हेर्छ भन्ने कुरामा भर पर्छ। यदि पूर्ण पारदर्शिता, स्पष्ट शर्तहरू र राष्ट्रिय सहमति बिना यस्तो कार्यक्रम लागू गरिन्छ भने यसले भविष्यमा ठुलो समस्या निम्त्याउन सक्छ। तर यदि स्पष्ट रूपमा केवल विपद व्यवस्थापन र गैर सैन्य सहयोगमा सीमित गरिन्छ भने यसका केही सकारात्मक पक्ष पनि देखिन सक्छन्। तर एसपिपी केवल एउटा सम्झौता होइन, यो नेपालले आफ्नो भविष्य कस्तो बनाउने भन्ने निर्णयसँग जोडिएको गम्भीर र संवेदनशील विषय हो। हामी सहयोग चाहन्छौँ, तर के त्यो सहयोग हाम्रो स्वतन्त्रताभन्दा ठुलो हुन सक्छ? यो प्रश्नको उत्तर अब केवल नेताहरूले होइन, जनताले पनि दिनुपर्ने समय आएको छ। तपाईँलाई के लाग्छ, एसपिपी नेपालमा लागू हुनुपर्छ या हुनु हुँदैन?
कमेन्ट गर्न नबिर्सनुहोला। यदि तपाईलाई यस्ता गहिरा र तथ्यमा आधारित भिडियोहरू मनपर्छन् भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।